नमस्कार मित्रहरू, जीवनमा कठिनाइहरू आउँछन् नि, ती कठिनाइहरूलाई हामी पन्छाउन सक्दैनौँ, तर कठिनाइ आउँदा त्यसको सामना कसरी गर्ने त्यसको उपाय चाहिँ हामी गर्न सक्छौँ। यस्तै उपाय सम्बन्धी एउटा प्रेरक प्रसङ्ग म यहाँहरूलाई सुनाउँछु। एउटी निकै मेहनत गरेर स्नातक तह उत्तीर्ण गरेकी युवतीले एउटा जागिरका लागि प्रवेश परीक्षा उत्तीर्ण गर्न ज्यादै मेहनत गरिछन्। धेरै मेहनत गर्दाखेरि पनि उनी त्यो परीक्षा उत्तीर्ण हुन नसकेपछि उनी भित्रैबाट गलिछन् र सदैव एकदमै दुखी भएर घरमा रहन थालिछन्। बुवा आमासँग पनि राम्रोसँग नबोल्ने, सधैँभरि रोइरहेको जस्तो देखिने। त्यस्तो अवस्थामा आफ्नी छोरीलाई देखेपछि अनि उनका बुवाले एकचोटि उनलाई फकाएर भान्साघरमा लिएर जानुभएछ र नानी एकैछिन यहाँ बस, म केही कुरा गर्छु, तिमी धैर्य गरेर बस है भनेर भन्नुभएछ। अनि उहाँले तिनवटा भाँडामा पानी उमाल्न बसाउनु भएछ र त्यो उम्लिँदै गरेको पानीमा एउटामा आलु, एउटामा केही अन्डा र एउटामा कफीका दाना हाल्नुभएछ। अनि त्यो पानी उम्लिँदैछ, आलु पनि उम्लिँदैछ, कफी पनि उम्लिँदैछ, अन्डा पनि उम्लिँदैछ। झन्डै झन्डै 15-20 मिनट उम्लिसकेपछि अनि छोरीलाई साह्रै दिक्क लागेछ र होइन बुवा के गर्नुभएको, मलाई यहाँ किन ल्याएर बसाउनु भएको भनेर झर्किछन्। अनि फेरि भन्नुभएको छ, एकैछिन पख नानी, अब 1-2 मिनट पख, अनि म तिमीलाई भन्न खोजेको कुरा भन्छु भनेपछि अनि उनी फेरि धैर्य गरेर बसिछन् र बाउले ती तिनटै भाँडा झिकेर बाहिर राख्नुभएछ र पानी फ्यालेर त्यहाँभित्र भएका चिजहरू एउटा भाँडामा आलु, एउटा कपमा कफी र एउटा अर्को भाँडामा ती अन्डा खन्याउनु भएछ र ती अलिकति सेलाएपछि अनि छोरीलाई भन्नुभएछ, नानी तिमीले के देख्यौ भनेर। छोरीले के देख्नु र, यहाँ यो आलु छन् उसिनेका, यहाँ उसिनेका अन्डा छन्, अनि यहाँ चाहिँ पानी कफी बनाएर राखिएको छ कपमा, के देख्नु र भनिछन् उनले। बुवाले भन्नुभएछ, एकचोटि छोइहेर त, तिनीहरूलाई छोइहेर त भनेर भन्नुभएछ। अनि उनले पहिले आलुलाई छोइछन्, अलिक रिसाएकी पनि थिइन्, अलिक दह्रो गरी छोइछन्, आलु कच्याक्कै भएछ उसिनिएको आलु। अनि त्यस पछाडि अन्डा चाहिँ बुवा स्वयंले अन्डा फुटाउनु भएछ र त्यो बाहिरको खोल निकालेर राख्नु भएछ। अनि त्यो कफीको कप उठाएर ती छोरीलाई यसो नानी यसको सेन्ट कस्तो छ सुँघी हेर त भनेर सुँघ्न लाउनु भएछ। त्यो सेन्ट सुँघेपछि छोरी पनि मुसुक्क मुस्काइछन्, के नचाहिँदो गरिरहनु भएको होला बुवालाई भन्ने लाग्यो होला सायद उनलाई। अनि त्यस पछाडि बुवाले भन्न थाल्नु भएछ, हेर नानी, यी तिनटै चिजलाई हामीले एउटै परिवेशमा हाल्यौँ, त्यही तातो पानीमा यो आलुलाई पनि हालेर उमाल्यौँ, त्यही तातो पानीमा कफीका दानालाई पनि हालेर उमाल्यौँ र त्यही तातो पानीमा अन्डालाई पनि हालेर उमाल्यौँ। तर यी तिनटैले फरक फरक किसिमको प्रतिक्रिया दिए, तिनटै फरक ढङ्गले यसको प्रतिक्रिया आयो। कसरी त भन्दाखेरि आलु उमाल्नु हाल्नुभन्दा पहिले भित्रपट्टि एकदमै बलिया थिए, सशक्त थिए, कडा थिए, तर पानीमा उमालेपछि त्यो परिस्थितिमा उनीहरू भित्रैबाट गले, भित्रैबाट हार खाए। अन्डा पहिले एकदमै कोमल थियो, भित्रपट्टि तरल पदार्थ थियो, तर जब तातो पानीमा हालेर हामीले उमाल्न थाल्यौँ अनि ती अन्डा भित्रबाट बलिया भए, भित्रबाट कडा भएर आए। र तेस्रो परिस्थिति कफीको थियो। कफी ती दुवैभन्दा कफीले फरक किसिमको प्रतिक्रिया दियो। त्यो के भने उसले आफू बदलिने होइन, बरु त्यो पानीलाई नै बदलिदियो, परिस्थितिलाई नै उसले बदलिदियो, आफू बदलिएन, परिस्थितिलाई बदलिदियो। त्यसकारणले हामीहरू पनि जीवनमा कठिनाइ आउँछन्, विपरीत परिस्थिति आउँछ, त्यतिखेर हामीले त्यो परिस्थितिबाट गलित भएर भित्रैबाट टुट्ने होइन, बरु अन्डा जस्तो कि आफू भित्रबाट बलियो हुनुपर्छ कि कफी जस्तो त्यो परिस्थितिलाई नै बदल्ने किसिमको केही कुरा गर्नुपर्छ, परिस्थितिलाई फरक किसिमले प्रतिक्रिया आउने गरीको हामीले बनाउन सक्नुपर्छ। यसरी जटिलताबाट हामीले सिक्न सक्छौँ भनेर बुवाले छोरीलाई सम्झाउनु भएछ। छोरी पनि खुसी भएछन्। मित्रहरू हेर्नुहोस् त, जीवनमा कुन बेला के घटना घट्छ हामीले केही भन्न सक्दैनौँ। कस्ता कस्ता विपत्तिहरू कल्पनै नगरेका, 2 मिनट अगाडिसम्म केही कतै कल्पना नभएका जस्ता अहिले हाम्रो को जुन वितण्डा बाढीले वितण्डा मचाएको छ, भोटेकोशीमा आएको बाढीले यस्ता जटिल परिस्थितिहरू हामी सामना गर्नुपर्ने हुनसक्छ। जीवनमा यस्ता सङ्कटहरू आइरहन्छन्। त्यसकारणले सङ्कट आउँदा सङ्कटसँग आत्तिने, रुने, कराउने भन्दा पनि त्यो सङ्कटलाई कसरी समाधान गर्न सकिन्छ, जबसम्म हामी जीवित छौँ, जबसम्म हाम्रो शरीरमा प्राण छ, जबसम्म हामी चेतनशील अवस्थामा छौँ, तबसम्म हामीले परिस्थितिसँग डटेर लड्न सक्नुपर्छ, परिस्थिति अनुसार आफ्नो अवस्था बदल्नुपर्छ। यसरी जीवनलाई सशक्त बनाउन सकिन्छ। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै सुन्दर प्रसङ्ग लिएर पुनः यहाँहरू समक्ष आउने बाचा गर्दै अहिलेलाई भने म बिदा चाहन्छु। हवस् त, नमस्कार।